नमस्कार। धर्म, कर्म, अध्यात्म र ज्ञान-विज्ञानको संगम दिव्य दृष्टिमा यहाँहरूलाई स्वागत छ। दिव्य दृष्टि युट्युब च्यानलमा दिव्य दृष्टि कर्मकाण्ड प्लेलिस्ट अन्तर्गत आजको यस भिडियोमा यहाँहरूलाई श्राद्धको बारेमा चर्चा गर्नेछौँ। अहिले साेह्रश्राद्ध चलिराखेको छ। यही सन्दर्भमा श्राद्धको महत्त्व के छ र श्राद्धको बारेमा हाम्रा ऋषिमुनि विद्वान वैज्ञानिकहरूले किन यस्तो प्रावधान गर्नुभयो भन्ने विषयमा यो भिडियोमा यहाँहरूलाई जानकारी उपलब्ध गराउने प्रयास गर्नेछु। कृपया भिडियो अन्तसम्म हेर्नु हुनका लागि सुरुमै अनुरोध गर्न चाहन्छु र च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, सामग्री राम्रो लागेमा लाइक गरिदिनुहोस् र सेयर गरिदिनुहोस् भन्ने अनुरोध पनि सँगै यहाँहरू सामु गर्न चाहन्छु। आदरणीय दर्शकवृन्द, पछिल्लो समयमा नेपाल र नेपालीमा विशेष गरी वैदिक सनातन धर्म संस्कृति अन्तर्गतका विभिन्न कार्यहरूप्रति दिग्भ्रमित गर्ने, यसको अर्थ छैन, महत्त्व छैन भनेर प्रसारित र प्रचारित गर्ने, त्यसै गरी भौतिकता सबैभन्दा ठुलो कुरा हो, मरेको मान्छे कहाँ गइसक्यो, अब अहिले ती मानिसका लागि श्राद्ध गरेर के हुन्छ, क्रियाकर्म गरेर के हुन्छ, के को साेह्रश्राद्ध न अर्को श्राद्ध किन गर्न पर्यो भन्ने प्रकारको आलोचना, समालोचना र अभियानै चलाउने गरेको देखिएको छ। यसै सन्दर्भमा आजको यस भिडियोमा चाहिँ हाम्रा ऋषिमुनि विद्वान वैज्ञानिकहरूले पितृलाई स्मरण गर्नुपर्ने कुरा र त्यसको प्रोसिड्योरको रूपमा श्राद्धको व्यवस्था किन गर्नुभयो यो बारेमा स्पष्ट पार्ने प्रयास गर्नेछु। कृपया यहाँहरूलाई कस्तो लाग्छ यो सामग्री, यी सामग्रीका बारेमा र श्राद्ध कर्मका बारेमा पनि हजुरहरूले यस भिडियोको कमेन्ट सेक्सनमा कमेन्ट गर्न सक्नुहुनेछ, गरिदिनुहोस् भन्ने अनुरोध पनि गर्न चाहन्छु। हेर्नुहोस्, वास्तवमा हाम्रा ऋषिमुनि विद्वान वैज्ञानिकहरूले पितृको स्मरण निश्चित समयावधिमा गर्ने व्यवस्था गर्नुभयो। त्यस अन्तर्गत आफ्ना दिवंगत भएका पूर्वजहरूको तिथिमा वर्षको एकपटक स्मरण गर्ने, जसलाई एकोदिष्ट श्राद्धका रूपमा गर्नुपर्ने व्यवस्था गर्नुभयो भनेदेखि अर्को चाहिँ पार्वण श्राद्धका रूपमा साेह्रश्राद्धको अवधिमा श्राद्ध कर्म गर्ने र आफ्ना दिवंगत पूर्वज जुन तिथिमा निधन हुनुभयो सोही तिथिमा पार्वण श्राद्ध गर्ने, साेह्र श्राद्धको श्राद्धलाई पार्वण अथवा महालय श्राद्ध भनिन्छ। यसरी यो खाले व्यवस्था गर्नुभयो। यो बारेमा म अहिले कति प्रकारका श्राद्ध र त्यसको अभ्यास अहिले कस्तो छ म यो भिडियोको क्रमशः पछाडि चर्चा गर्नेछु र सँगै यस भिडियोमा संसारका अरू अभ्यासमा पितृहरूलाई स्मरण गर्ने व्यवस्था कस्तो छ त्यो पनि मैले यस भिडियोमा समावेश गर्नेछु। सुरुमा चाहिँ हाम्रा ऋषिमुनि विद्वान वैज्ञानिकहरूले यो श्राद्ध कर्म अर्थात् पितृ सम्मान दिवस वा पितृलाई सम्मान गर्ने, स्मरण गर्ने दिन यानि कि तिथिको रूपमा व्यवस्था गर्नुभएको बुझिन्छ। त्यसै गरी यसलाई एकदमै साइन्टिफिक भाषामा बोल्ने हो भने आदरणीय दर्शकवृन्द, पितृको कार्य भनेको र वैदिक सनातन संस्कृतिमा श्राद्ध र अरू विभिन्न प्रोसिड्योरहरू तर्पणद्वारा, अंजुली प्रदानद्वारा, श्राद्धद्वारा, अरू विभिन्न कार्यहरूद्वारा पितृयज्ञ पनि हुन्छ, त्योद्वारा पितृका कार्यहरू गरिन्छ। अहिले श्राद्धलाई बढी चर्चा गरेको हुनाले म यस भिडियोमा श्राद्धको जोड बढी गर्नेछु। जेनेटिक शुद्धताको लागि यो पितृको कार्यको व्यवस्था गर्नुभएको स्पष्ट हुन्छ। यदि कुनै पनि घरमा उक्त घरका अधिकार प्राप्त व्यक्तिहरूले आफ्ना पूर्वजहरूको तृप्तिको लागि पितृ कार्य यानि कि श्राद्ध निरन्तर रूपमा उपेक्षा गर्दछन् भने उक्त घर परिवारमा जेनेटिक शुद्धतामा असन्तुलन आउँछ र सन्तानहरूमा डिफेक्ट उत्पन्न हुन्छ। हजुरहरू अनुसन्धान गर्न मन लाग्यो अनुसन्धान गर्नुहोला। आफ्नो समाजको वरिपरि मैले यो कुरा अनुसन्धान गरेरै हजुरहरू सामु बोलिराखेको छु। त्यसकारण हाम्रा ऋषिमुनि विद्वान वैज्ञानिकहरूले पितृ कार्य अन्तर्गत श्राद्धको व्यवस्था जेनेटिक शुद्धताको लागि गर्नुभएको। यदि यहाँहरू जेनेटिक शुद्धता चाहनुहुन्छ भने आफ्नो परिवारमा आफूले पितृका कार्यहरू राम्रोसँग गर्नुहोला। कसैको भड्काउमा लागेर उपेक्षा नगर्नुहोला। र जो मानिसहरू, जो समूहहरू भड्काइराखेका छन् वैदिक सनातनी हिन्दूहरूलाई, तिमीले गरेका काम ठिक छैन, भौतिकता ठिक हो, मान्छे मरेपछि सिद्धिको, के गरिरहन पर्यो भन्दै गरिराखेका छन्, तिनीहरूको पारिवारिक हालत के छ र तिनीहरूको व्यक्तिगत हालत पनि के छ एकचोटि अब्जर्भ गर्नुहोला। म यो पनि अनुरोध गर्न चाहन्छु, हेर्नुहोला यत्रतत्र सर्वत्र तिनको अवस्था के छ। त्यसकारण श्राद्धलाई विशेष गरी भन्न त हजुर 96 अवसरमा, विभिन्न प्रकारको 96 अवसरमा चाहिँ श्राद्ध गर्न सकिन्छ भन्ने व्यवस्था हाम्रो शास्त्रहरूमा छ। यसलाई व्याख्या गर्दाखेरि 96 प्रकारका श्राद्ध गर्न सकिन्छ भनेर पनि भन्न सकिन्छ। त्यसमध्ये पनि यी सबै श्राद्धहरूलाई तीनवटा वर्गमा विभाजन गर्न सकिन्छ। नित्य, नैमित्तिक र काम्य प्रकारका श्राद्धहरू हुन्छन्। यी सबै प्रकारका श्राद्धको अभ्यासलाई तीन प्रकारको उद्देश्यका आधारमा गरिने भएको हुनाले नित्य, नैमित्तिक र काम्य भन्न सकिन्छ। त्यसमध्ये पनि आदरणीय दर्शकवृन्द, यस्तै 8-9 प्रकारका श्राद्धहरू सर्वाधिक धेरै बढी अभ्यासमा रहेका छन् र जुन व्यवहारिक पनि छन्। त्यसमध्ये एकोदिष्ट श्राद्ध हुन्छ। एकोदिष्ट श्राद्ध आफ्ना पूर्वजको निधन भएको वार्षिक तिथिमा, हरेक वर्षको जुन तिथिमा पूर्वजको निधन भएको हो वर्षको एक पटक गरिने हुन्छ, उक्त तिथिमा गरिन्छ, जसलाई एकोदिष्ट श्राद्ध भनिन्छ। त्यसैगरी पार्वण श्राद्ध वा महालय श्राद्ध, यो चाहिँ साेह्रश्राद्ध अन्तर्गत गरिने हुन्छ। यसमा एक पार्वण भन्ने एउटा अर्को पार्वण श्राद्ध अन्तर्गत पर्दछ। त्यो भित्रको अर्को एउटा कम्पोनेन्ट हो, त्यो भनेको चाहिँ जुन व्यक्तिहरूको अमावस्यामा निधन हुन्छ वा पूर्णिमामा निधन हुन्छ वा पितृपक्षका आश्विन कृष्ण पक्ष जुन पितृपक्ष चलिराखेको हुन्छ सोही अवधिमै निधन भएका व्यक्तिहरूको उक्त साेह्रश्राद्धको अवधिमै गरिने श्राद्धलाई एक पार्वण श्राद्ध भनिन्छ। त्यसै गरी अर्को तेस्रो नम्बरमा हुन्छ आभ्युदयिक श्राद्ध वा वृद्धि श्राद्ध वा यसलाई नान्दीमुखी श्राद्ध पनि भनिन्छ। यस्तो श्राद्ध चाहिँ विभिन्न प्रकारका संस्कारित कार्यहरू जस्तो व्रतबन्ध, विवाह लगायतका माङ्गलिक कार्यहरू गर्ने क्रममा सबैभन्दा पहिला पितृलाई तृप्तताको लागि यस्तो श्राद्ध गरिन्छ, जसलाई आभ्युदयिक श्राद्ध वा वृद्धि श्राद्ध वा नान्दीमुखी श्राद्ध भनिन्छ। यसबाट पनि के स्पष्ट हुन्छ भन्दाखेरि हाम्रा जति पनि देव कार्य र माङ्गलिक कार्यहरू गर्नुभन्दा ठिक अगाडि पितृहरूको तृप्तताका लागि अनिवार्य रूपमा कार्य गरिनुपर्दछ भन्ने व्यवस्था हाम्रा ऋषिमुनि विद्वान वैज्ञानिकहरूले अनुसन्धान, खोज र रिसर्च गरेर यो कुरा लिपिबद्ध गर्नुभएको छ र अभ्यासमा अनुसरण गर्नका लागि हामीलाई शास्त्र मार्फत दिनुभएको छ। त्यसै गरी अर्को हुन्छ तीर्थ श्राद्ध। विभिन्न तीर्थहरूमा गएर आफ्ना पूर्वजहरूको तृप्तिको लागि गरिने श्राद्ध तीर्थ श्राद्ध हुन्छ। त्यसै गरी अर्को 5 नम्बरमा काम्य श्राद्ध हुन्छ। कुनै पनि कार्य सिद्धि होस् भन्नका लागि र पितृहरूको पनि आशीर्वाद प्राप्त होस् उक्त कार्य सिद्धि गर्नका लागि, हे पितृहरू मलाई हामीलाई आशीर्वाद दिनुहोस् भन्ने अभिप्रायका साथ गरिने श्राद्धलाई काम्य श्राद्ध भनिन्छ। त्यसै गरी अर्को पौष्टपदी श्राद्ध हुन्छ। शरीर स्वस्थ होस्, निरोगी रहोस्, रोग व्याधिहरू नलागोस् र रोग व्याधिहरू निको होस् भन्नका लागि पितृहरूको तृप्तता सहित आशीर्वाद प्राप्तिका लागि यस्तो प्रकारको श्राद्ध गर्ने गरिन्छ। भनेदेखि अर्को यात्रा श्राद्ध हुन्छ। कुनै पनि यात्रा आरम्भ गर्नुभन्दा अगाडि वा तीर्थ यात्रा आरम्भ गर्नुभन्दा अगाडि, तीर्थमा जानुभन्दा अगाडि पितृहरूका लागि गरिने श्राद्ध हुन्छ, त्यसलाई यात्रा श्राद्ध भनिन्छ। त्यसै गरी अर्को चाहिँ गुठी श्राद्ध हुन्छ। हजुर, गुठी श्राद्ध चाहिँ राजा वा विभिन्न प्रकारका समुदाय वा परिवारले स्थापना गर्नुभएको गुठीमा गुठियारहरूले निरन्तर रूपमा गर्ने प्रकारको श्राद्धलाई भनिन्छ गुठी श्राद्ध। यसरी अनेकौं प्रकारका श्राद्धहरूको व्यवस्था हाम्रा ऋषिमुनि विद्वान वैज्ञानिकहरूले गर्नुभएको छ। अब यसै क्रममा जहिले पनि दशैं र तिहार जस्तो अत्यन्त महत्त्वपूर्ण वैदिक सनातनीको चाडबाडको ठिक अगाडि, ए हजुर ठिक अगाडि के हुन्छ? पितृपक्ष हुन्छ। देव पक्ष आरम्भ हुनुभन्दा अगाडि अर्थात् दुर्गा पक्ष आरम्भ हुनुभन्दा अगाडि पितृपक्ष आरम्भ हुन्छ, जसलाई साेह्रश्राद्ध भन्ने गरिन्छ। आश्विन कृष्ण प्रतिपदाबाट आश्विन कृष्ण अमावस्यासम्मको अवधि, जसलाई साेह्रश्राद्ध भन्ने गरिन्छ। त्यसकारण पितृको तृप्तता बिना गरिएको जति पनि माङ्गलिक कार्यहरू निष्फल हुन्छन्। हाम्रा ऋषिमुनि विद्वान वैज्ञानिकहरूले यस्तो कुरा भन्नुभएको छ। त्यसकारण हाम्रो नेपाली लोकोक्तिमा देवताले दिएको पितृले हर्छन् भन्ने हजुरहरूले सुन्नुभएको होला। यो कुरा यत्तिकै हचुवामा भनिएको छैन। हाम्रा पूर्वजहरूले सहज भाषामा सबैले बुझ्ने गरेर बुझ्न सकुन् भन्ने अभिप्रायमा यो लोकोक्ति जनमानसमा समाजमा रहेको अवस्था छ। त्यसकारण यसरी यी प्रकारका श्राद्धहरू गर्नका लागि ए हजुर विशेष गरी यो मध्ये पनि अब दुईवटा श्राद्ध जुन गृहस्थले गर्ने कुरा पितृकै लागि, अर्को आबुदैक वा वृद्धि वा नान्दीमुखी श्राद्ध भनेको कुरालाई पनि जोड्ने हो भने तिनवटा कुरा जोडौँ। अहिले म दुईटालाई नै फोकस गर्छु, तेस्रो म अलिकति पछाडि जोड्छु है त। दुईटा कुरालाई फोकस गर्दा एकोदिष्ट श्राद्ध आफ्नो माता पिता बित्नु भएको तिथिमा वर्ष दिनको एक दिन र भविष्य बसेको दिन, एक छाकी बसेको दिनलाई पनि जोड्ने हो भने दुई दिन। एक छाकी बसेको भविष्य बसेको दिन भनेको त निष्ठामा बस्ने, अनुशासनमा बस्ने, हजुरको चाहिँ भोलिपल्ट श्राद्धको लागि अघिल्लो दिनबाटै तयारी, मानसिक र शारीरिक रूपको शुद्धताको रूपमा रहने दिन भयो होइन त हजुर। यो दुई दिन। अनि पार्वण श्राद्धको रूपमा साेह्रश्राद्धमा गरिने श्राद्धको एक दिन र अघिल्लो दिन भविष्यको एक दिन आफ्ना पितृहरूको लागि। अब भविष्यको दिन त सात्विक खानेकुराहरू खाएर निष्ठामा बसेर अफिसमा काम गर्नुहुन्छ, अफिस गएर काम गरे पनि भइहाल्यो हजुर, होइन त? त्यसै गरी व्यवसाय चलाउनु भएको छ, उद्योग कल कारखाना पसल कार्यालय जे जे चलाउनु भएको छ, अनि सात्विक रूपमा गएर बसेर चाहिँ नि भविष्यको दिन काम गरे भइ नै हाल्यो, केही बाधा व्यवधान छ? छैन भनेपछि दुई दिन घटाइदिउँ, जम्मा बाँकी रह्यो दुई दिन। त्यो दुई दिन मध्ये पनि ए हजुर सहरी क्षेत्रमा श्राद्ध गरेर हजुरहरू हाकिम वा हाकिमनीलाई म आज मेरो घरमा श्राद्ध छ, अलिकति एक दुई घन्टा ढिला आउँछु है भनेर अनुरोध गर्नुभयो र एक दुई घन्टा पछाडि पनि अलि मेहनत गरेर काम गर्नुभयो भने अफिसै जान मिल्दैन भन्ने पनि त छैन नि। यदि व्यवहारिक रूपमा फुर्सदै पाइँदैन, फुर्सदै छैन, भ्याइँदैन भन्नुहुन्छ भने त सकिन्छ त, सकिँदैन? आफूले मिलाउने हो भने सकिन्छ। त्यसकारण ए हजुर मनले चाहेको खण्डमा व्यवहारलाई मिलाउन सकिन्छ, होइन चाहिएन भनेदेखि फुर्सदै मिल्दैन, गर्नै सकिन्छ। त्यसकारण मैले यो कुरा पनि हजुरहरूलाई प्रेरित गर्नका लागि पितृको कुरालाई संवेदनशील रूपमा लिएर आफ्नो परिवारमा लक्षण देख्नुभन्दा अगाडि नै पितृको आशीर्वाद निरन्तर रूपमा रहिरहोस् भन्नका लागि र वर्तमान पुस्ताले अघिल्लो पुस्तालाई स्मरण गर्ने परिपाटी नयाँ पुस्तालाई पनि सिकाउनको लागि जुन संस्कार र संस्कृति हस्तान्तरण गर्नुपर्ने हुन्छ त्यो गर्न हजुर हामी तयार हुने कि नहुने हजुर? यसको मर्मलाई बुझ्ने प्रयास गरौँ। र अर्को कुरा, पितृको ऊर्जा यानि कि आशीर्वाद हजुरको जीवनमा प्राप्त भएन भने लेखेर राख्नुहोस्, हजुरले जीवनमा प्रगति गर्नै सक्नुहुन्न। हजुर र हजुरको परिवारमा शान्ति, स्वस्थता, उन्नति, प्रगति, आत्मिक शान्ति, मान सम्मान भन्ने कुरो हुँदैन भनेर लेख्नु छ भने पनि गिर्छ, माइनसमा जान्छ, सिद्धिन्छ हजुर है। त्यसकारण यसरी यी कार्यहरू र कुनै पनि माङ्गलिक कार्य, संस्कारित कार्य र माङ्गलिक कार्य गर्नुभन्दा अगाडि आबुदायिक श्राद्ध, वृद्धि श्राद्ध यानि कि पितृलाई तृप्त पारेर अनि मुख्य जुन कार्य गर्न खोजेको मूल कार्यमा प्रवेश गर्ने। त्यो अवस्थामा यो आबुदायिक श्राद्ध वा वृद्धि श्राद्ध वा नान्दीमुखी श्राद्ध भनिन्छ यसलाई। यसमा रातो अक्षता नै चढाउने व्यवस्था छ र तिल चाहिँ वर्जित हुन्छ क्या हजुर, तिल चढाउन त्यहाँ मिल्दैन भने अन्य अरू सबै प्रकारका श्राद्धमा चाहिँ तिल र केसरी, पहेँलो वस्तु, सेतो वस्तु अर्पण गर्नुपर्दछ भने अक्षता अनि अबिर र रातो वस्तु र बढी रङ्गी चङ्गी वस्तुहरू अर्पण गर्न मिल्दैन। हाम्रा ऋषिमुनि विद्वान वैज्ञानिकहरूले कति धेरै सोच र चिन्तनसहित यो व्यवस्था गर्नुभएको होला हजुर। एकचोटि हामी पनि सोचौँ, चिन्तन गरौँ र मनन गरौँ र ठिक लाग्दछ हजुर, यसरी चिन्तन गरियो भने ठिक लाग्दछ र व्यवहारिक हिसाबले अवलम्बन गर्ने प्रयास गरौँ। कसका लागि?
आफ्नै पितृको तृप्तताको लागि र आफू र आफ्नो परिवारको सुख शान्ति प्रगति र नयाँ पुस्तालाई पनि भोलिका दिनमा आफै दिवंगत भएपछि मलाई पनि सम्मान गर है भन्ने सन्देश दिनका लागि भनेको आफ्नैलाई गरौँ होइन त हजुर? अब गर्ने कि नगर्ने होला त? यति कुरा यही प्रश्न यहीँ छोड्दै अब म यही भिडियो अन्तर्गत अरू अन्ततिर अभ्यास के छ, मैले यो भिडियोमा अरू अरू धर्मको अभ्यास के छ यहाँ मैले चर्चा गर्न गइराखेको छैन, अरू कुनै सन्दर्भमा चर्चा गरौँ। अहिले मैले यहाँहरूलाई केही खोज गरेर अरू देशमा कस्तो प्रकारको चाहिँ नि छ, त्यसमध्ये मैले 3वटा देशको अभ्यासलाई यहाँ मैले हजुरहरू सामु प्रस्तुत गर्ने जमर्को गरेको छु, कृपया अनुमति पाउँ। दक्षिण कोरियामा छुसक भनेर पितृहरूलाई हाम्रो यहाँ साेह्रश्राद्ध जस्तै गरेर पितृहरूको सम्मान गर्ने कार्य हुन्छ, जसलाई छुसक भनिँदो रहेछ। यसमा 3 दिन चाहिँ यो कार्य मनाउने गरिँदो रहेछ र राष्ट्रिय रूपमै 5 दिन बिदा दिइने। हजुरहरूको कोही आफन्त कोरिया हुनुहुन्छ भने सोध्नु होला, ल गुरुले त छुसक भनेर चर्चा गर्नुभयो, के रहेछ त्यो भनेर हजुरहरूले आफन्तसँग सोध्नुहोस् है हजुर, अझ बढी विस्तृत जानकारीको लागि। 5 दिन राष्ट्रिय बिदाई दिने। हाम्रो नेपालीहरू जो काम गर्न जानुभएको छ उहाँले पनि बिदा पाउनुहुन्छ यो अवधिमा। र यो चाहिँ चन्द्रपात्रो अनुसार लुनार क्यालेन्डर अन्तर्गत छ भने अनि श्रद्धापूर्वक पितृको पूजा गर्ने गरिँदो रहेछ। समाधि स्थल वा चिहानमा गएर सरसफाइ गर्ने, त्यसै गरी उक्त दिवंगत भएका आफ्नो परिवारका सदस्यले के खानेकुरा मन पराउनुहुन्थ्यो त्यो राखिदिने, फलफुलहरू राखिदिने, मनपर्ने चिजहरू राखिदिने र आफ्नै परिवारका जीवित रहेका व्यक्तिहरू जो ठुला बडा हुनुहुन्छ उहाँहरूबाट आशीर्वाद पनि लिने गरिँदो रहेछ। अर्थात् पितृ कार्य एउटा राष्ट्रिय उत्सवकै रूपमा छुसक फेस्टिभल भनेर दक्षिण कोरियामा मनाउने गरिँदो रहेछ है हजुर। अब जापानतिर लागौँ है। जापानमा चाहिँ ओबन फेस्टिभल भनेर गरिँदो रहेछ। यो चाहिँ हरेक अगस्त महिनामा पर्दो रहेछ। यहाँ पनि 5 दिनै बिदा दिइने रहेछ। 5 दिन बिदा जापानमा पनि पितृ कार्यका लागि नै 5 दिन बिदा हुन्छ भनेदेखि निधन भएका व्यक्तिहरूको फोटो घरमा एकदम श्रृङ्गारेर राखिँदो रहेछ। त्यसै गरी सबैले गएर चाहिँ सम्मान प्रकट गर्ने परिवारका सदस्यहरू, आफन्तहरूले, त्यसै गरी फुल, खानेकुरा राखिदिने, धुप बाल्ने, हाम्रो यहाँ नेपालमा जस्तै गरेर धुप बाल्ने प्रचलन हुँदो रहेछ। त्यसै गरी 2 पटक घन्टी बजाउने, टिङ टिङ 2 पटक घन्टी बजाउने अनि प्रार्थना गर्ने, पितृको मोक्षता तृप्तताको लागि प्रार्थना गर्ने र अनि आशीर्वाद पनि माग्ने, पितृसँग आशीर्वाद पनि माग्ने प्रचलन हुँदो रहेछ। अर्थात् पितृको स्मरण र तृप्तताको लागि जापानमा ओबन फेस्टिभल भनेर यो चाहिँ यसरी मनाउने गरिँदो रहेछ है हजुर। अब हामी चीनतर्फ लागौँ है हजुर, चीनतर्फ। अब चीन भन्ने बित्तिकै कम्युनिस्ट शासन प्रणाली भएको राष्ट्र हो। माओ सेदुङले त्यहाँ चाहिँ नि 1949, 1949मा कम्युनिस्ट रेभोल्युसन सम्पन्न गर्नुभयो। त्यस पछाडि निरन्तर रूपमा त्यहाँ चाहिँ नि कम्युनिस्ट पार्टी अफ चाइनाले चाहिँ नि शासन गरिराखेको छ भनेदेखि अब अहिलेको रूपमा चाहिँ नि चाइनिज डेमोक्रेसी भनेर चाहिँ नि चाइनिज अनुसार चाहिँ नि हाम्रो सुहाउँदो प्रजातन्त्र हो भनेर चाहिँ नि त्यहाँको राजनीतिक रूपमा परिभाषा गरिएको छ र चीनले आर्थिक रूपमा निकै प्रगति पनि गरिराखेको छ। अब औपचारिक रूपमा चीनमा धर्म कुनै मानिँदैन भन्ने गरिन्छ, तर चीनका नागरिकहरूले चाहिँ धर्म मान्छन् है हजुर। यो बारेमा म बेग्लै अरू भिडियोहरू हजुरहरू सामु कुनै सन्दर्भमा प्रस्तुत गरौँला। अहिले हामी डाइभर्ट नहौँ, विषयवस्तुलाई यहाँ केन्द्रित हुँदा चाहिँ चीनमा चाहिँ छिङमिङ फेस्टिभल भन्ने हुँदो रहेछ। यो चाहिँ अप्रिल महिनामा पर्दो रहेछ। 3 दिन राष्ट्रिय बिदाई हुँदो रहेछ भने त्यहाँका नागरिकहरू आफ्ना पूर्वजहरू दिवंगत भइसकेपछि लिएर लगेर समाधिमा राखिएको अर्थात् गाडिएको चिहान समाधि स्थलमा जाने, सरसफाइ गर्ने अनि त्यसै गरी त्यहाँ अलिकति कागजलाई बाल्ने पनि प्रचलन हुँदो रहेछ। कागजलाई थुपारेर कागज सबै परिवारका सदस्यहरूले विशेष रूपमा बनाउने चलन हुँदो रहेछ। उक्त कागजलाई बाल्ने अनि दिवंगत भइसकेका व्यक्तिहरूले मन पराउने कुराहरू त्यहाँ राख्ने, अनि फलफुल, मिठाई, खानेकुरा लगायतका अब अहिले चाहिँ इलेक्ट्रोनिक सामग्रीहरू पनि लिएर गएर राखिदिने चाहिँ नि चलन हुँदो रहेछ। यो भन्नुको अर्थ पितृहरूलाई सम्मान गर्ने र पितृको मोक्षता र आफूलाई पितृहरूद्वारा आशीर्वाद प्राप्त होस् भन्नका लागि हरेक वर्ष यो कार्य गरिने रहेछ। ल, मैले यो भिडियोमा तीनवटा देशको अहिले उदाहरण प्रस्तुत गरेँ। त्यसमध्ये चीन भनेको संसारको सेकेन्ड लार्जेस्ट इकोनोमी, संसारको दोस्रो अर्थतन्त्र भएको सबैभन्दा ठुलो अर्थतन्त्र मध्ये दोस्रो अर्थतन्त्र, पहिलो अर्थतन्त्र अमेरिकाको, दोस्रो अर्थतन्त्र चीनको। त्यो पनि इम्पोर्ट र एक्सपोर्टलाई मात्रै आधार मान्ने हो भने त अझ अमेरिकालाई पनि उछिनिसकेको अवस्था छ। त्यस्तो देशमा, कम्युनिस्ट शासन प्रणाली भएको देशमा नागरिकहरूले राष्ट्रिय पर्वकै रूपमा छिङमिङ फेस्टिभल मनाउँदा रहेछन्। ए हजुर, 1 खर्ब 40-41 अर्ब जति जनसङ्ख्या छ चीनको है हजुर। हजुरहरू यो बारेमा धेरैजसो अपडेटै हुनुहुन्छ होला, तैपनि मैले यति सामान्य जानकारी हजुरहरूको सामु प्रस्तुत गरेँ। त्यसै गरी अर्को जापान भन्ने देश चाहिँ संसारको तेस्रो ठुलो अर्थतन्त्र भएको, थर्ड लार्जेस्ट इकोनोमी भएको देश हो जापान। त्यहाँका नागरिकहरू पनि हरेक वर्ष आफ्नो पितृहरूको सम्मानको लागि 5 दिन राष्ट्रिय पर्वकै रूपमा मनाउने रहेछन्। त्यसै गरी दक्षिण कोरिया अब अहिले एकदमै इमर्जिङ चाहिँ इकोनोमी भएको राष्ट्र, हाम्रा धेरै नेपालीहरू पनि अहिले कामको सिलसिलामा, रोजगारीको सिलसिलामा दक्षिण कोरिया पुग्नु भएको छ। त्यहाँ पनि हजुरको चाहिँ 5 दिन राष्ट्रिय बिदाई, 3 दिन चाहिँ नि उत्सवको रूपमा मनाउने गरिँदो रहेछ, पितृहरूलाई श्रद्धापूर्वक सबै व्यवस्थाहरू गरेर। भनेपछि हाम्रो वैदिक सनातन संस्कृतिमा हाम्रा ऋषिमुनि, विद्वान, वैज्ञानिकहरूले व्यवस्था गर्नुभएको श्राद्ध पद्धति चाहिँ ए भौतिकवादीहरू हो, कसरी चाहिँ झुट र खराब भयो त हजुर? यहाँ पिण्ड दिएर कसरी पाउँछन्, अनि यहाँ तर्पण दिएर कसरी पाउँछन्? कहिले सभ्य भनेको छ, कहिले अपसभ्य बन्ने भनेको छ, कहिले जनै यताबाट लाउने भनेको छ, कहिले जनै उताबाट लाउने भनेको छ, भात पकाएर डल्लो पारेर पिण्ड दिया छ, यसरी पनि पितृको उद्धार हुन्छ भन्छन् भौतिकवादीहरू। अनि चीन जहाँ भौतिकवादी अभ्यासै छ, मार्क्सवाद, माओवाद, लेनिनवाद, अनि त्यहाँका नागरिकहरू चाहिँ वर्ष दिनमा पितृको चाहिँ नि प्रति श्रद्धाभाव प्रकट गर्न आफ्नो दिवंगत भएका व्यक्तिहरूको समाधि गरेको ठाउँ यानि कि ग्रेभयार्डमा गएर सबैजना त ढोग्छन् त हजुर, कसरी? त्यसकारण जनतालाई, विशेष गरी हाम्रो नेपाली नागरिकहरूलाई र वैदिक सनातन धर्म संस्कृतिमाथि प्रहार गर्ने झुटो अभियान फैलाउने काम बन्द गरौँ है हजुर, बन्द गरौँ। हजुरलाई गर्न मन लागेको छैन, नगर्नुहोस्। नगरिराखेकै त छन् त कतिजनाले। कोही क्रिया नबस्ने, कोही के नगर्ने, कोही के नगर्ने भनिरहनु भएको छ, गर्नुहोस्। हाम्रो त लिबरल छ, हजुरलाई घाँटी अट्याउन कोही पनि आउँदैन। र यति कुरा निश्चित छ, यहाँकै जीवन र यहाँकै परिवारको जीवन हो, त्यो यहाँले भोग्नुपर्छ। भोगिरहनु भएकै छ, मैले त भोगिरहेकै देख्छु त हजुर। यसो हेऱ्यो भने शान्ति र अमन चाहिँ त छैन त त्यहाँ त। जतिसुकै साइरन बजाएका गाडी दौडाए पनि अगाडि र पछाडि हाम्रा करबाट चाहिँ नि हतियार भिरेका हाम्रा सेक्युरिटी फोर्सका जतिसुकै सुरक्षा राखे पनि घर घरमा त बिथोलिएकै अवस्था छ त त्यहाँ त। किन त्यस्तो भएको होला? त्यसै हाम्रा ऋषिमुनि विद्वान वैज्ञानिकहरूले पितृको उपेक्षा गर्नाले त्यसको नकारात्मक प्रभाव भोग्नुपर्छ भनेर त्यसै भन्नुभएको छ र हजुर? यत्तिकै भन्नुभएको त होइन होला, केही त कारण होला। कारण त देखा पर्छ हजुर, कहिले कहिले काहीँ त आजको भोलि देखिन्न, तर अलिकति it takes time भन्छ नि हजुर, केही कुराले अलिकति समय लिन्छ क्या हजुर, त्यो समयपछि देखा पर्छ। अब मैले यो विषयहरू कोही कसैप्रति पनि इङ्गित गर्न खोजेको होइन, खालि सनातन धर्म संस्कृति अध्यात्मको मूल कुराहरूप्रति भ्रम फैलाउने, यो खराब हो भन्ने योजनै छ क्या खालि। अन्त यहाँ त बोल्नै पर्यो त हजुर, हामीले नबोले, मैले नबोले, हामी जस्तो व्यक्तिहरूले नबोले कसले बोल्ने त हजुर? बोल्नै पर्यो नि अलिकति त। त्यसकारण कोही पनि भ्रममा नपरौँ है हजुर। श्राद्ध गरेर के हुन्छ, श्राद्ध गरेर के हुन्छ? के हुन्छ? नगरिनुहोस् न हजुर, गर्न इच्छा छैन भने नगर्नु भए नि हुन्छ। अर्कालाई भड्काउने अनि चाहिँ क्याम्पेन सुरु गर्ने, वैदिक सनातन धर्म संस्कृति अध्यात्मलाई सिद्ध्याउनको लागि क्याम्पेन सुरु गर्ने गरी मात्रै खालि चाहिँ अभियान चलाइराख्ने। योबाट आम सर्वसाधारण वैदिक सनातनीहरू भ्रममा पर्नु हुँदैन है हजुर। वर्ष दिनको 2 दिन पितृहरूलाई समय दिन सक्नुहुन्न, त्यो दिनु अन्यथा हो। त्यो 2 दिन खटिएर अनेक गरेर कति नै उखरमौलो गर्नु होला त ल भन्नुहोस् त हजुर। पितृ सबैलाई बिर्सिएर अनि आफूले अहिले बिर्सिनाले भोलि छोराछोरीले जतिसुकै लाड प्यारले हुर्काए पनि उनीहरूले चाहिँ यहाँलाई सम्झिन्छन् त हजुर? सम्झिने कुनै कर्तव्य अनुभूत हुन्छ त? किनकि आफैले सम्झिया छैन, आफूले नसम्झिएको कुरो छोराछोरीबाट सम्झिउनु भनेर किन आशा गर्ने ठाउँ रहन्छ त हजुर? रहँदैन नि। त्यसकारण ए हजुर, श्राद्ध भनेको जेनेटिक शुद्धताको कुरा हो है हजुर। जेनेटिक शुद्धता हो, आफ्नो परिवार कुल वंशको जेनेटिक शुद्धता सहित असल सन्तानहरूको वृद्धि हुँदै जाओस्, मानसिक शान्ति प्राप्त होस्, उन्नति प्रगति होस्। सुत्दाखेरि लुपुक्क चाहिँ निदाउने र पितृहरू सपना र अरू चाहिँ अवस्थामा तन्द्रामा आउने काम नहोस्। म अर्को कुनै भिडियो बनाउला हजुर। पितृदोष अर्थात् पितृको आशीर्वादको कमी भएको अवस्थामा कस्तो कस्तो अनुभूति व्यक्तिले हुन्छ भन्ने म अर्को बेग्लै भिडियो बनाउला। यो भौतिक कुराबाट जान्न सक्ने कुरा होइन कि हजुर। जहाँनिर यो कुरा खलबलिएको हुन्छ त्यहाँनिर समस्या हुन्छ। समस्या हुने भएको हुनाले त्यो समस्या आउनै नदिनका लागि हाम्रा ऋषिमुनि विद्वान वैज्ञानिकहरूले वर्षको एकपटक एकोदिष्ट श्राद्ध अनि अर्को चाहिँ पार्वण वा महालय श्राद्धको रूपमा साेह्रश्राद्धको अवधिमा यो 2 दिन गर भन्नुभयो। यसमा नराम्रो कुरा त के गर्नुभयो त? यसमा ठुलो सांस्कृतिक बोझ, एकदमै आर्थिक बोझ, असाध्यै धेरै जटिलता, अलि युग सुहाउँदो गर्नै नसक्ने भन्ने कुरा के छ त? छैन नि त। दक्षिण कोरियाका मानिसहरूले कसरी गरिराखेका छन्, चीनका मानिसहरूले कसरी गरिराखेका छन्, जापानका मानिसहरूले कसरी गरिराखेका छन्, यो कुरालाई पनि सिंहावलोकन गर्ने मैले यो भिडियो मार्फत प्रयास गरेँ। हजुरहरू फर्दर यसबारेमा बुझ्न चाहनुहुन्छ भने हजुरहरूले पनि नेटहरूबाट अनेक सन्दर्भहरूबाट आफन्तहरू त्यहाँ हुनुहुन्छ भने उहाँहरूबाट इन्ट्रेक्सन गरेर थप बुझ्न सक्नुहुन्छ त्यहाँ कस्तो गर्ने रहेछन्, के गर्ने रहेछन्। यी सबै कुराहरू मैले केही यो भिडियोमा हजुरहरूलाई फोटोहरू त प्रस्तुत गरेँ नै। त्यसकारण कुनै पनि भड्काउमा नपरिकन वर्ष दिनको बढीमा 4 दिन हजुरको एक छाकी वा हजुरको चाहिने भविष्य समेत जोड्दाखेरि होइन भने श्राद्धको दिनै मात्र जोड्यो भने पनि 2 दिन, मिनिमम 2 दिन, म्याक्सिमम 4 दिन पितृका लागि दिँदा ठिक होला कि बेठिक होला त हजुर? यो यति नै भन्दै ठिक होला कि बेठिक होला हजुरहरूलाई के लाग्दछ? मन्थन गर्नुहोस्। यो भित्र कुनै जडता छ कि, यसमा कुनै चाहिँ त्यस्तो बोझ, मैले अहिले भर्खर भने यहाँ कुनै बोझ पो छ कि, के लाग्छ हजुरहरू स्वयं? हजुर हामी सबै मन्थन गरौँ र ऋषिमुनि विद्वान वैज्ञानिकहरूले जुन सन्दर्भमा विषयवस्तुहरूलाई दिन खोज्नु भएको छ त्यसको ओरिजिनल कुरा के हजुर, त्यसको थेम, ओरिजिनल कुरा, चुरो कुरा र आधारभूत कुरा, मेरुदण्ड जस्ताको तस्तै बुझ्ने प्रयास गरौँ है हजुर। यति भन्दै यो भिडियो यहीँ समापन गर्ने अनुमति चाहन्छु। ओम देवताभ्य पितृभ्यश्च महायोगिभ्य एव च नमः स्वाहाय स्वदाय नित्यमेव नमो नमः। नमस्कार।